अझ नेपालको आउनु बाँकी छ अरे है, आइपुगेको छैन। है फाइनली मोबाइल ल्याउनु पायो मैले है, पास बनाएर। हेर्नुहोस्, दर्शन गर्नुहोस् तपाईँहरू पनि। ल सो है, हामीले ब्रेकफास्ट खाएर आयो है। अनिखेरि फेरि अब जाँदैछु निङमा गुम्बामा है। लामाहरू गइसक्यो सबैजना त्यहाँ, अब सबैजना आज आइपुग्छ नि त है। कालिम्पोङ, सिक्किम, दार्जिलिङ, ल हो, भुटान, नेपालदेखि सबैजना। हाम्रो लामा चाहिँ लेट भएछ, किनभने त्यो जयगाउँको वीरपाडाको त्यहाँ 3 घन्टा लेट भएछ, त्यही कारणले आइपुगेको छैन अरे। अरू सबैजना आइपुग्यो भनेर हामी त्यहीँ जाँदैछु है त। सबैजना गएछ, हामी दुई भाइ यहाँ छ। ल है, निङमा गुम्बामा है भेटौँ तपाईँहरूलाई। बुद्ध गयाको एउटा एउटा चिज देखाउनेवाला छु। कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनुहोस् है, होइन? ल है, टोटो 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 टोलो टोटो घट्टो। ल है, आइपुग्यो हामी निङमा गुम्बा है। यो ठुलो बनिँदैछ नयाँ, आज चाहिँ कम्प्लिट भएको छैन। यसको पनि कहानी छ, यो किन बनिएको र कसरी बन्यो, किन बनाएको भनेर। त्यहाँदेखि जाँदैछ, यति ठुलो छ, यति ठुलो छ, के भन्नु र। यहाँ 10,000 20,000 मान्छे पनि आँट्छ, त्यति ठुलो एरिया छ। यो गुम्बा चाहिँ अब कहिले इनोग्रेट गर्छ अरे भन्दै थियो होइन, यही पालि गर्छ अरे नि, इनोग्रेसन हुन्छ अरे। यो गुम्बा चाहिँ बन्नेको कारण चाहिँ अघि अब मैले सुनेको कमसेकम 200 करोड, 200 250 करोडको गुम्बा अरे निङमाको। मैले चाहिँ अब सुनेको, अब हकिकत चाहिँ थाहा छैन है। टिबेटबाट आएको थियो अरे होइन लामाहरू ठुल्ठुलो। आउँदाखेरि कोरोनाको टाइममा,
लकडाउनको टाइममा।
लकडाउनको टाइममा अब त्यहाँ पूजा गर्न आउँदाखेरि त्यहाँ अब गार्डहरूले छोप्यो यताउता, चेक गर्ने, टाउकोतिर छुने, हेरेसमेन्ट जस्तो ढेकाढेकी भएछ पूजाको टाइममा है।
हेरेसमेन्ट अलिकति।
अन्तखेरि ए भनेर चाहिँ यो बनाइदिएको अरे, लकडाउनमै बनाइदिएको अरे। अब सोच्नु नि हो कि होइन, सत्य कुरा चाहिँ थाहा छैन है, सुनेको भएर भनेको भन्नु चाहिँ मैले। अनि अब पहिला थिएन यो, यो सडन बनिएको लकडाउनमा। हेर्नुहोस् यहाँ यत्रो छ एरिया, यो खाली छ सबै। यहाँ प्रोग्रामहरू भइहाल्छ नि, यहाँ डक्टर चेकअपको यो प्रोग्रामहरू भइहाल्छ है, ठुल्ठुलो। यहाँनिर सबै यहीँ सबै बस्ने खाली छ। यहाँ भण्डारा चाहिँ यहाँ छ है, किचन। सबैजना आइसकेछ, खाना खाइरहेछ। कतिखेर आइपुग्छ अरे? 12 बज्छ? आम्मामा, ढिलो भयो त्यसो भए। नम्बर बस आइपुग्यो हाम्रो यहाँ। लामा हेन्चेन तामाङ रिम्पोछे गाडी चाहिँ आइपुगेको छैन, लेट भएर। जयगाउँबाट भुटानको रहेछ डल्लै है। जयगाउँ र भुटानको होला मिक्स होला यसमा पनि, सायद भुटानको होला डल्लै। जगदम्बा। ल अब म चिया नखाने मान्छे यहाँ अब जाडोले यहाँ चाहिँ प्योर भैँसी र गाईको दुध पाउँदो रहेछ, एकदम पुरै गाई भैँसी पनि गाईको दुध पाउँदो रहेछ। त्यही भएर चाहिँ खाँदैछ। बिहान पनि एक एक कप खायो, अहिले पनि एक एक कप बनाउनु लागेको छ, चिया हाल्दैछ यो नानीले। दुई भाइ चाहिँ त्यसले हेर्दा यहाँ हेर्दा तर के गर्नु, यहाँ दुधको गाईको दुधको अब सेतै हुन्छ बेसी जस्तो भन्नुभएको छ। ल यो भुटान टिम आइपुग्यो है, भित्र लाँदैछ, लास्टमा जाने हो। जानु जानुहोस्, सिधा जाने 6 नम्बर ब्लकमा। Welcome welcome. ढिलो भयो है। ल हाम्रो यहाँ तामाङ रिम्पोछे चाहिँ बल्ल बल्ल आइपुग्नु भएछ। लास्ट बस होइन यो? नेपालको आइपुगेकै छैन त। त्यही त, कहाँ गयो त नेपालको गाडी अनि? हरायो त अनि। हाम्रो म्याडम आइपुगेछ। Welcome छ, welcome छ। ल सो, ल भित्र जाउँ अब। वाक्कै भएन गाडीमा हिँडेर होइन? अब बाबु ल, जो जो। अब जो जो पनि आइपुग्नु भएछ। ए, तपाईँ पनि आएछ है, म थाहै थिएन तपाईँ आउँदैछ भनेर।
ऊ बहिनीसँग। कहाँ बस्दैछ?
पर तामाङ गुम्बामा।
ए, तपाईँ त्यतै होला नि त हामी
हजुर? होइन, त्यहाँ त रुमै छैन।
ए हो?
अँ, मुस्किलले त्यो तोरण बनाउने लामाहरू मात्र पाएको छ।
ए।
ल है, अझ नेपालको आउनु बाँकी छ अरे है, आइपुगेको छैन। जयगाउँ भुटान। 5 नम्बर बस। ल है, ल, अलिक मजाले खाने है। ए, टन्न रहेछ, पुग्छ। ल, 201मा जाउँ। ल, झन्डै। ल है गाइस, म चाहिँ यहाँ अब रुममा आएँ भनौँ न, रुममा आइपुगेँ है। अनि गाडी चाहिँ अब यहाँ राखेर चाहिँ पास नभएकोले गर्दाखेरि बाहिर निक्लिनु सक्दैन हौ। एकताल बाहिर आउट भएपछि भित्र आउनु दिँदैन, त्यही कारणले गाडी चाहिँ अब यहीँको यहीँ छ। अब पास बनाउनु भने पास बनाएन, खै किन हो। अनि फेरि हाम्रो लामालाई आइपुग्यो है, हेर्छु ट्राई गर्छु भन्दैछ, हेरौँ न, पास भने ठिकै छ, केही अब बनेन भने के गर्ने होइन। अनि त्यही कारणले अनि आइपुग्यो, सबैजनाले अब छोर्तेनमा गएको छ होइन, काम अब भोलिदेखि पूजा स्टार्ट, त्यो मिलाउनु सिलाउनु सबै गर्दैछ, म पनि जान्छु होला। र अनि यहाँ मोबाइलको पास चाहिँ पाएको छु मैले है। अनि यहाँ अहिले मैले चाहिँ एउटा स्ट्यान्ड किनेर आएको है, एकदम यो चिप्काउने पाएन, यहाँ राखेर लगाउने भनेर खोजेको त्यो पाएन, यहाँ ग्लासमा झुन्डाउने पाएँ ठिकैको हो। यो चाहिँ अब ठिकै लाग्यो है, त्यो चिप्काउने चाहिँ गम गएपछि नहुँदो रहेछ, यो चाहिँ अब ठिकै फिक्स भयो। मैले ट्राई पनि गरेँ, राम्रै हुँदो रहेछ है, यसमा ठक्क लगाएपछि हुँदो रहेछ है त। अब चाहिँ मजाले तपाईँहरूलाई बाटोको पनि भिडियो देखाउन सक्छु मजाले, हातले गर्नु परेन है, गाडी चलाउँदा डिस्टर्ब हुँदो रहेछ साह्रै। ल त है, भेटौँ फेरि। अब म पनि सायद छोर्तेन जान्छु होला। है त।
अझ बुझेन, जोडले भन्नु।
Welcome to Mahabodhi.
भित्र आउने कि बाहिर आउने?
बल्ल आइपुग्यो है यहाँ। म चाहिँ अघि नै आउँथ्यो है यहाँ। यहाँ हाम्रो लामालाई पर्खिँदा पर्खिँदा ढिलो भयो। अब भित्र जाँदैछु, यहाँबाट निक्लिने हो। एक्सिट हुने जग्गा है, एन्टरिङ चाहिँ यहाँबाट है। अब जाँदैछु भित्र। फाइनली मोबाइल ल्याउनु पायो मैले है, पास बनाएर। र हेर्नुहोस्, दर्शन गर्नुहोस् तपाईँहरू पनि। हँ? यो मोबाइल ल्याउनु पाएको चाहिँ यहाँ हाम्रो तामाङ रिम्पोछे जयगाउँ डोल्मा लाखाङको कृपाले गर्दाखेरि है, आज मोबाइल ल्याएर भिडियो गर्नु पाएँ यहाँ स्तुपामा है, छोर्तेनमा। हेर्नु, यस्तो सजाएको छ मजाले। यहाँ हाम्रो चाहिँ अब यहाँ पूजाको लागि भोलिको लागि रेडी हुँदैछ। यहाँ हिजो अर्कै गर्दै थियो, त्यो टेन्टहरू भत्काउनेले गर्दाखेरि ढिलो भयो है। यहाँ अब कार्पेट ओछ्याउँदैछ, कार्पेट आएपछि यहाँनिर देनहरू यहाँ छ है, थाक छ देन, यो ओछ्याउँछ है। यहाँ यो बनिसक्यो, अब यो बनिसकेपछि यहाँ तोर्मा सजाउने, अब भोलिदेखि पूजा स्टार्ट हो। हामी चाहिँ जाँदैछौँ है, नेपालको टिम आयो अरे, त्यही कारणले लामा म चाहिँ जाँदैछु बाहिर उता। हामी चाहिँ यहाँ आएको छ है, फेरि यहाँ हाम्रो नेपालबाट आउनुभएको रहेछ यहाँ लामाहरू है, यहाँ रिम्पोछेलाई भेट्नु लागि। रिम्पोछे यहाँ आफ्नो रिलेटिभलाई भेट्न आउनुभएको रहेछ र उहाँहरू पनि।
बस, रिम्पोछेलाई यस्तै भयो।
खोइ त अनि। ले।
अनि गाडी त ढिलो आयो।
ल हामी चाहिँ फेरि त्यहाँबाट यहाँ लामाहरू अब भित्रै थियो है, उहाँ काम खत्तम भएर 9 बजी बन्द भइहाल्छ। अनि आएर यहाँ खाना खान आएको छ है सबैजना, हामी पनि यहीँ आएको छ। यहाँ रेडी छ, 9:30 भइसक्यो है, भोक पनि लागिसक्यो।
सबै प्योर भेज हो, ढोलमा पूजा गर्दैछ हो, एकदम प्योर भेज हो।
तर होटलको नाम चाहिँ थाहा छैन है, टेम्पोररी होटल हो यो।
होटल नाम नभन्नु,
होटलको नाम नभन्नु भन्दैछ है रिम्पोछेले।
ऊ माथि देखाइदिनु नि पऱ्यो। डबल
डल्लो देखाउनु अरे। ए यहाँ पनि रहेछ डल्लो क्यालेन्डर, यो सालको क्यालेन्डर होइन यो? ओ ल पुरा कहाँ कहाँ पुगिसकेको छ। ल गाइस खाना खाइसक्यो, अब गएको है। म चाहिँ अब उतै खाइसकेको।
हामी कहाँ जानु अब?
चढ्नु नै जतातता हुन्छ, जता बस्ने जग्गा मिल्छ त्यहीँ त्यहीँ बस्ने।
ए हुन्छ।
अँ बस्नु सक्यो भने। ल है, म चाहिँ उतै अब बनिएको थियो परा नै है, परै खाना खाइहाल्यो अघि। अब मलाई त टाइममै चाहिन्छ है, 8 बजिसकेको थियो, ढिलो त्यो पनि 8 ढिलो भयो भनेर चाहिँ म चाहिँ फटाफट खाइहालेँ। अनि अहिले यहाँ 9:30 बजी कहाँ खानु है। ल त है अब जाँदैछु, रुममा गएर भेटौँ।